Hi guys, good morning. Ready भएँ म, अब जान्छु अफिस। राम्रोसँग सुत्या नै छैन, आँखा नि यत्रो यत्रो भएर म अब अफिस पुग्नेसम्म ठिक हुन्छ कि नै। आज टिकट काउन्टरमा बसेको काम नपाएर यस्तो खतरनाक मेहेन्दी बनाएँ मैले। वाउ। अल्छी लागेपछि मान्छेको दिमागमा कति राम्रो राम्रो क्रिएटिभिटी आउँदो रहेछ। अल्छी लागेर बसिरहेको थिएँ, पेन हातमा थियो, त्यो पछि आहा यस्तो राम्रो आर्ट बन्यो मबाट। वाउ। अब यस्तै खालको मेहेन्दी लाउँछु म घर गएर, किनकि साउन आयो अनि भोलि पर्सि चाहिँ यस्तै ह्यान्ड ट्याटुहरू बनाउनुपर्छ सानो सानो। कति राम्रो छ, वाउ। हात चाहिँ नि स्कुटर चलाएर डढेर कस्तो भएको होइन, यता अर्कै, यता अर्कै, अनि माथि अर्कै। किनेको अब म घर आएर के के पाकेको छ घरमा खाम ओरम अनि सुतम। वाउ, ठुलो उपलब्धि। बेलुका आउँदाखेरि पनि आधी घन्टामा घर आइपुगेँ म आज। हेरौँ अब के पकाएर राखेको छ, खाम ओरम। नुहाउँछु यार आज त म, अल्छी नमानिकन। जिउ पुरै चिलाउन थालिसक्यो मेरो त। छ्या। कहाँ जा रहे हो आप? के भयो खुट्टा? के भयो? रगत आएको त।
छैन।
हेर, कहाँ लडे?
यहाँ अलिकति घाउ भयो। अनि
आमा, कहाँ लडे?
यहाँ चाहिँ नि यो रगत अलिकति छ।
खोइ, त्यहाँ खोल त।
पर्दैन यहाँ त।
खोल खोल, अँ खोल त।
होस् के, अहिले पछि आएर देखाउँछु।
कहाँ लड्यो भन त?
उता खेदा जानुभयो, उता खोलामा लड्यो।
खोलामा?
अँ।
किन खोलामा गएको?
जिस्काइदियो, यो त नाकबाट रगत आएको हो भर्खर अनि।
अनि त्यो चाहिँ कहाँ लड्यो नि?
ए, यो खोला छेउछेउबाट हिँड्नु पर्ने रहेछ, अनि माटो अलिकति घिसेर ढुक्न खोज्थेँ।
कहाँ गएको र?
अनि यो ठुलो घाउ त जुगाले टोक्यो।
खोइ।
तै घाउ नै भन्थेन।
अबे छ्या, म त घाउ नै भन्थेन, जुगाले पो टोकेर त।
प्रेम।
नाटक पार्न त कति जानु। घाँस खाने कुकुर हेर्न यहाँ फेरि। अचम्म है। मेरो स्कुटर पनि छोप्दिएर ल अलिकति च्याउ त। च्याउ लाग्यो।
छोप्न।
मेरो लुगा फोहोर हुन्छ क्या त्यो तान्दाखेरि, त्यही भएर। ल। चाहिँ नि पानी पनि तात्यो, म ढिलो नगरिकन गएँ नुहाउनको लागि। Bye bye, Tata. क्या क्या है खानेकुरा? के गर्दै हो? ओम जय जगदीश हरे, स्वामी जय जगदीश हरे, भक्त जनों के संकट, दास जनों के संकट क्षण में दूर करे। ओम जय जगदीश हरे। त अब तँलाई कुन मन आउँछ? के देख्नु पऱ्यो त? युनाले बत्ती बाल्न लागेको छ त्यो पूजा कोठामा।
गुरु महाराज, कृष्ण, गणेश भगवान की।
राक्षस भगवान की। राक्षस भगवान।
के अरे, राक्षसलाई पूजा गर्दैन नै?
ए,
तँलाई गर्छन् त।
बाजी।
कुन राक्षसलाई पूजा गर्छन्?
लाखेलाई।
ए। आमा, हेर्नु पैसा देखाएको। तेरो पनि देखाइदियो नि युना। ए साथीहरूले त्यसलाई दियो कि दिएन हिजो?
अँ, दियो।
तँलाई 100 रुपियाँ दिन्छ अनि ऊ चाहिँ 500 रुपियाँ राख्छु भन्न लागिरहेको थियो।
घोप्टे राक्षस।
के गरे भाइ, के गरे?
के अरे?
पार्न लागेको तेरो टाउकोमा।
त्यस्तो गरे है।
पूजा कोठामा छ जस्तो त राक्षस फेरि।
पूजा कोठामा पार्नु हुँदाखेरि यत्रो डल्लो आउँछ।
पिलो आउँछ, पिलो।
मौका भी है, दस्तूर भी है। म चाहिँ आइसक्यो अब बेलुका बत्ती बाल्नलाई। यहाँ त घन्टी बजा। खुब धर्मात्मै बनिस्। एक दिन पूजा
साउने सङ्क्रान्तिमा भगवान् एक दिन।
आज सङ्क्रान्ति, सङ्क्रान्ति गएको 3 दिन भइसक्यो।
लुतो फाल्ने खै।
ला, लुतै फाल्ने यार हाम्रो परिवारलाई योचोटि लुतो आयो भने हो न।
त्यसो नभन, कुकुरले आउँछ फेरि त्यसो भने।
म चाहिँ नि भजन गाउँछु, तिमीहरू दुइटा चाहिँ नि घुमाउने ओर्ने गर है त। यिनीहरूलाई चाहिँ आउँदैन गाउन, त्यही भएर।
आउँछ है, आउँछ।
कस्तो है है, त्यसरी गरौँ त।
राक्षस हुन्छ, त्यतिकै राक्षस हुन्छ।
ओइ, पूजा कोठामा त्यस्तो गर्छ? नयाँ हो क्या हो?
होइन, बुवाले के बाँधेन।
देशी जुगाड। जुगाड की जिन्दगी, जुगाड की जिन्दगी।
हाम्रो पुरानो कस्तो राम्रो थियो नि यो है।
नहेर्नु, कस्तो कस्तो छ यो सामान।
राम्रै त छ त, के भयो?
भारी देखा है।
तर पुरानो भारी होइन, पुरानो कस्तो राम्रो।
ल ल ल ल, स्टार्ट न।
गान त नि।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं, संसारसारं भुजगेन्द्रहारं। अबै लौ, बिर्सेछ। वसन्तं। अबै बिर्सेछ यार मैले त। सर, एकछिन नबजाए, मलाई आउँछ। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं।
भवानी नमामि हो कि?
अबै। मलाई आउँथ्यो, कसम आउँथ्यो यार मलाई। केही छैन ल, यति भयो भने। ओम जय जगदीश हरे, स्वामी जय जगदीश हरे। ल, भयो, अब सक्यो हाम्रो। योभन्दा धेरै त आउनु नि पऱ्यो नि।
तर हामीले पहिला कति गाउँथ्यौँ, याद छ र?
मलाई त लौ कुन त्वमेव माता च पिता त्वमेव, त्वमेव विद्या त्वमेव सर्वं मम देव देव। देव गुरुदेवन की जय। और नहीं कछु ताइनी निस दिन तुम्हारे से। बार बार बर मागूं हर्ष देव श्री राम। परसिद्ध परोपायनी भक्ति सदा सत्संग। नाथ मोहि न बिरसायो, लाख लोक मिल जायो। मुझसे आपको बहुत है, आपसे मुझको नाम।
आपसे मुझको नाम।
यसको नाटक, यसलाई त भगवान् भइरह्यो भने यसरी डन्ठाले हानिदिन्थ्यो होला।
होइन, ल एउटा भजन गा ल भाइ।
आउँछ?
जस्तै एउटा अलिकति सानो सानो जस्तो चाहिँ भयो।
आउनु पनि पऱ्यो नि। अनि कसलाई थाहा गुरु महाराजको लिनुभयो हाम्रो आमा बुवाले चाहिँ नि। अन्डा मासु केही खानु हुँदैन आमा चाहिँ, बुवा चाहिँ खानुहुन्छ।
बुवा चाहिँ जे पनि खानुहुन्छ।
ल जमिन बाहिर अब के छ खानेकुरा खाऊँ अब, होइन? वाउ, आकाश चाहिँ क्या खतरा भएको है। पानी स्कुटर सोप्दिस् भाइ। अब कस्तो कालो आएको भाइ, सर्ट मात्रै देखियो तेरो, टी सर्ट मात्रै।
कालो त हो।
अबुई छ्या। तर वाउ, राम्रो। यसले अघि मलाई यस्तो झुक्काएको होइन न, के भन्छ, खुट्टामा यत्रो घाउ भएको भनेर देखायो। यहाँ पनि अर्को खुट्टापट्टि पनि रगतै रगत रहेछ है। लौ न, म त के के नै भएछ भनेर तर्सेँ क्या एकछिन। ओइ, के भयो है बाटोमा राक्षसहरू।
किडन्याप गरेर लग्यो क्या?
पुष्पाको बिहान ब्लुबेरीको बिहानमा के कालो।
सुन्न सुन, अनि म त अब लौ न, कत्रो घाउ नै भएछ, कहाँ लडिस् भने त है। अनि खोइ कहाँ लड्यो भने लास्टमा त जुकाले टोक्यो अरे। ल, जे पनि भन्ने भने।
के लगाएको यो? मेरो हातमा के लगाएको?
होइन होइन, भित्र आएँ म चाहिँ आफ्नै गुफामा। भात अनि पछि के के हो यो, तरकारी, अचार सब एकै ठाउँमा हालेर। अनि पछि अर्को चाहिँ नि अरू टकिला सर्ट हान्छन्, म चाहिँ नि के ज्वाना झोलको सर्ट हानेर बस्नु पर्यो हो 20 वर्षको उमेरमा। रुगाखोकी लाएर सबजनालाई। अनि आमाले रुगाखोकी सर्दी जान्छ भने बनाउनु मारे, अब यही खाम। अनि पछि खै बहिनीले अब एकछिनमा चटपटे बनाउँछ कि, त्यो बनायो भने खाम। मेरो चटपटेको स्ट्रिक कम्प्लिट हुन्छ। अस्ति, हिजो, आज 3 दिनको ह्याट्रिक। र के भन्छ अरे उसले, मेसीले वर्ल्ड कपमा ह्याट्रिक हान्यो, म चाहिँ नि चटपटे खाएर ह्याट्रिक हान्छु। See the difference, कति लो लेभलमा छु म। चटपटे खाएको स्ट्रिक गरेर बस्नु पऱ्यो। अच्छा, म सुतिसके मान्छे पेट क्वाँ क्वाँ गरेर फेरि आएँ किचनमा। युनाले मलाई चटपटे खान दिन्छु भनेर धोका दिइहालेँ। अनि आफै अब बच्या कुच्या तरकारी जति सबै हालेर यही हो मेरो चटपटे अब। अनि अब एक गिलास दुध खान्छु अनि सुत्दिन्छु। आएँ म कोठामा, अब चाहिँ नि सुत्दिन्छु। भोलि फेरि मर्निङ ड्युटी छ, उठेर जानुपर्छ। आज त जे भए पनि बरु 6:15को थियो, भोलि त झन् 6 बजेको छ, 15 मिनट चाँडै हिँड्नुपर्छ। सो म चाहिँ सुतेको, अब तपाईँहरू पनि सुत्नु होला। इफ बेलुका हेरिराख्नु भएको छ भने च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। पानी परिरहेछ यार, भोलि बिहान पनि पानी पऱ्यो भने चाहिँ कसरी जाने होला? हे भगवान्। Bye bye.